ल, आजको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि सदा दिन चाहिँ हामी हाम्रो बासस्थानबाट उठेर अब ड्युटीमा जाने प्रक्रिया अगाडि बढिरहेको छ। हाम्रो आधीभन्दा बेसी साथीहरू चाहिँ ड्युटीमा लागिसक्नुभयो। अब हामी केही टोलीहरू अगाडि बढिरहेछौँ। हाम्रो भान्सेज्यूहरू पनि आइसक्नु भएछ। उहाँहरू यताउता खानपिनको तयारी गर्दै हुनुहुन्छ। के पाक्दैछ हौ बहिनी? के पाक्दैछ? ल है, मिठो मिठो बनाउनुहोस् है। पल्लो क्याम्पको पनि हाम्रो एकजना दिदी भान्से आइसक्नु भएको छ। हाम्रो उताबाट टोलीहरू अझै आउने क्रम जारी छ। पारी डाँडामा चाहिँ हिजो हिउँ पर्यो, त्यसलाई मेरुङ शिर भन्छ। यता पनि पानी परेको भए सायद हिउँ पर्थ्यो होला, तर यता चाहिँ पानी परेन, त्यो भएर हिउँ परेन। आज चाहिँ दिन खुलेको छ, माथि घाम लागिरहेछ। नाच्दै गाउँदै गरौँ रमाइलो। दिदी के पाक्दैछ? गरम चाय हो? तातो पानी खाँदै हुनुहुन्छ भने?
बसालेको तरकारी।
ए ल ठिक छ ठिक छ। हजुर होइन भयो दिदी, ढिलो भयो। होइन भरे खाउँला, ढिलो भयो दिदी, भयो। आइपुग्यो। ल अब हामी चाहिँ काम गर्ने ठाउँमा आइसक्यौँ। हाम्रो यो माटो काट्ने कार्यक्रम जारी नै छ। यो पहाड काटिसक्नुपर्ने छ। हाम्रो माटो बोक्ने बहिनीहरू छोरीचेलीहरू आइराख्नु भएको छ। हाम्रो यो माथि फिलिङ गर्नको लागि हामी लान्छौँ। अब भरे म तपाईँलाई त्यो फिलिङ गरिरहेको दृश्य पनि देखाउँछु। लगभग हाम्रो 50% भइरहेछ। यहाँ तल चाहिँ हाम्रो साथीहरूले ढुङ्गा फुटाइराख्नु भएको छ। त्यहाँको पनि अहिले म तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु। हाम्रो यहाँ हतियार निकाल्दै हुनुहुन्छ पहाड फुटाउनको निम्ति। ल यहाँ ढुङ्गा माटो लिएर यसरी फिलिङ भइरहेछ। हाम्रो 50% काम चाहिँ गाह्रोको सकिसकेको अवस्था छ। पर डाँडामा पनि ढुङ्गा माटो निकाल्ने कार्यक्रम जारी नै छ। कतिको कट्ट कट्ट छ हौ सरहरू। के छ पिपलबटे बा?
एकदम कट्ट कट्ट ढुङ्गा कुटिहालेको छ।
ल गजब गर्नुभयो। कट्ट कट्ट ढुङ्गा लिएर आउँदै हुनुहुन्छ हाम्रो दिदी हिरामाया दिदी। हाम्रो कोही टोलीहरू गलेर थकान मेटाइराख्नु भएको छ।
दुबो खान्छ।
ठिक छ ठिक छ। ल अब चाहिँ हाम्रो खाना खान जाने बेला भयो। सबै माथिबाट टोलीहरू खाना खान झर्दैछन्। हामीले पनि यति डाँडा भत्काइसकेका छौँ। अब यो डाँडा सब भत्काएर यो बाटो हुँदै फिलिङको लागि माथि हामी लाँदैछौँ। खाना खानुको लागि झर्दैछन् टोलीहरू। खाना खाने स्थान चाहिँ हाम्रो सदाकै तल। टोलीहरू अगाडि बढ्दैछन् खानपिन गर्नको लागि। कतिको भोक लाग्यो दिदी?
अलिअलि लागिरहेछ नि, कहाँ धेरै लाग्छ र, धेरै सबै लाग्यो भने त मरिभएछ नि।
सबै त लाग्नु पाएन होइन, अलिअलि मात्र लाग्नु पायो। टोलीहरू अगाडि बढिरहेको अवस्था। खानाको लागि बिहानको समयमा काम गरिसके पछाडि अलिक भोक लाग्ने कुरो भइ नै गयो। तसर्थ टोलीहरू अगाडि बढी नै रहेको स्थिति। बनाउला घर त्यही नसकोस् कसैले भन्न। हामी हाम्रो खान्ते पिन्ते गर्ने नजिक नजिक आइसक्यौँ। के साह्रो कुदेको बहिनी, लास्टै भोक लागेको? अन्त यो हाम्रो सुत्ने टेन्ट, यसरी चाहिँ सुत्ने कार्यक्रम हुन्छ भने यता हाम्रो धमाधम सुरु भइसकेछ। के के छ त आज हाम्रो मेनुमा?
ए मासु छ त, दाल छ।
ल यहाँ धमाधम हाम्रो सुरु भइसक्यो।
बटुका त थियो त, बटुका।
के छ हौ गाउँले टोलीहरू, ठिक छ नि होइन? लास्टै भोक आए जस्तो छ, मनी ग्याम कि ग्याम हानिया छ। ल ठिक छ, गजब छ, यस्तै हो यस्तै हो। ल हानौँ है हानौँ, नलजाई नधकाई एकदम टन्नै हानौँ, ड्याङ्की ड्याङ काम गरौँ। म यो दृश्यदेखि अब पल्लोतिर अगाडि बढ्न गइरहेको छु। ल अब यता पनि धमाधम सुरु भइसक्यो। मेरो चाहिँ भिडियो नखिच्नु है भन्छ फेरि यो दिदीले, भिडियो खिच्नु मन पराउनुहुन्न यो दिदी।
खिच्नु त भात खाँदै गरेको है।
खिच्दैछु, खानुस् खानुस्। ल पहिलो घाँस कस्तो हुँदो रहेछ?
खाए ल भन्नु न, खाए ल।
ओके then. ल अनुमतिसहित उहाँले खाना सुरु गरिसक्नुभयो। के पाएको यो घरमा चाहिँ आज? भान्से चेन्ज भएको छ यो किचनमा पनि। अहिले हाम्रो भान्सेमा हुनुहुन्छ सपना राई अहिलेको लागि चाहिँ। अब फेरि कुन दिन फेरिनु हुने टुङ्गा छैन होइन?
हाम्रो खोर्सानी छैन होइन?
के हो एकान्तमा तपाईँ चाहिँ? एकान्तमा हानिया छ। के छ सुनिल सर, कतिको भोक लागिरहेछ? भिड्ने होइन त? लो लो लो, ओके ओके। अब म पनि लागेँ यहाँको दृश्य देखाएर उतातिर मेरो खानकी खाने ठाउँतिर। टोलीहरू चाहिँ जे होस् छिटो खालको छन्, लगभग लगभग कतिले त सक्न पनि आँटिसके। मात्रै दुई घाँस। ल फास्ट टोली हो, टोलीहरू फास्ट, अत्याधिक छिटो टोलीमा पर्छन् हाम्रो टोलीहरू। ल मलाई पनि दिनुहोस् है अलिकति मासु जे पर्छ पर्छ। हाम्रो दिउँसोको खाना पछाडिको काम धमाधम भइरहेछ। हाम्रो भान्जोले हानिराख्नु भएको छ। उहाँ हर्क साम्पाङको पार्टीमा लागेपछि श्रम गर्न एकदम रुचाउनुहुन्छ, ड्याङ्की ड्याङ दिँदै हुनुहुन्छ। हाम्रो माटो ओसार्ने टोलीहरू परबाट आइरहेको छ डोको लिएर डुङ्की डुङ भने हामी यहाँ लोड गरिदिनको लागि बसिरहेछौँ। हामी लोड गरिदिएर उहाँहरूलाई पठाउँछौँ। दिउँसोको काम सकेर अब हामी ओह्रालो झर्दैछौँ। सबैजना झर्दै हुनुहुन्छ, यताबाट झर्दै हुनुहुन्छ, कोही कोही उताबाट झरिराख्नु भएको छ। आज चाहिँ मौसम अलिअलि सिमसिम सिमसिम पानी पर्नु त पातलो पातलो पानी परिरहेको छ गाइज। आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ अत्याधिक चिसो छ। हाम्रो ट्रेन आइसक्यौँ। सिम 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 पानी दर्किरहने बानी। हाम्रो चाहिँ नि किचनतिर आइपुग्यो। पृथ्वीनारायण शाह कस्तो हात बनाएको छ होइन दिदी? हाम्रो के छ आज यहाँ
जुत्ता र टोपी बोकेको पनि
मेनुमा? के छ आज हाम्रो? खानकी पाएको बहिनी?
पाएको दही। आउनु नि दिदी।
टन्नै पकाउनु भएछ नि त आमा, एक भाँडा दुई भाँडा तिन भाँडा मासु भात दाल तरकारी अचार सबै बनाउनु भएछ। तर पानीले चाहिँ बिताउने भयो, पानी पर्दैछ। अब हाम्रो केन्द्रतिर पनि म जान्छु, हाम्रो केन्द्रतिर पनि म जान्छु। के छ स्थिति गतिविधि बुझ्छु, अनि हामी भात खान्छौँ।
ल पानी पऱ्यो, अब चाहिँ हिउँ झर्ने सम्भावना हुन्छ। भोलि हिउँ झऱ्यो भने म तपाईँलाई हिउँको दृश्य पनि देखाउँछु। हाम्रो के पाएको
एकदम।
हाजिर नगर्नु हुने दिदी, 3 दिन भइसक्यो तपाईँको छुटेको।
खै को नि त, लु लु पहिले हाजिर गर्ने अनि मात्र।
सिम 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 पानी परिरहेको छ। हाम्रो टोलीहरू खाना खान थालिसक्नुभयो। धमाधम हाम्रो परतिर जाने टोलीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ।
म पनि भात खान्छु जस्तो लाग्यो।
ल धमाधम।
आइहाल्दैन रहिहाल। लाङ्सा खानु जानु भयो भनेको त भएन।
घर बनाउन लगाइसके, खाने भयो भन्ने नि राजुले।
कसले? Phone number.
ल अब रात पऱ्यो, अब खाना अँध्यारो भइरहेछ र पनि हामी अँध्यारोमै दुःख सुख खाना खाइरहेछौँ है। आजको भिडियो यहीँबाट म अन्त्य गर्छु, भोलि फेरि भेटौँला।